रेणुजी नमस्कार,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै। अनि हजुर आरामै हुनुहुन्छ?
आराम छु। अब अहिले तपाईँसँग मैले सानो कुरा गर्न खोजेको छु।
हजुर हजुर
अहिले यो चाहिँ तपाईँको शारदा पाण्डे यो अघोरी बाबासँग नेपालमा चाहिँ वैवाहिक सम्बन्धमा बाँधिएपछि अहिले इस्यु चाहिँ अहिले भाइरल बनेर गयो।
हजुर
अब यही क्रममा चाहिँ अस्ति मैले बाबुराम अधिकारीसँग पनि कुराकानी गर्दाखेरि केही प्रसङ्ग चाहिँ तपाईँको बारेमा पनि चाहिँ उहाँले उल्लेख गर्नुभएको छ र यही क्रममा चाहिँ यही प्रसङ्गमा चाहिँ कौतूहलता जागेर चाहिँ आज तपाईँसँग दुई चारवटा कुराहरू गर्ने मैले कोसिस गरिरहेको छु र यसको बारेमा अब हामी छोटो कुराकानी गरौँ है त।
हजुर। हस् हस्।
अनि बाबुराम अधिकारीसँग तपाईँको लभ म्यारिज त होइन?
हजुर होइन।
कति सालमा बिहा भयो तपाईँको?
कति सालमा भन्दाखेरि हामी 2003मा यहाँ आउँदाखेरि जसो 3 साल भइसकेको थियो। हजुर। सो 2001मा।
भनेपछि तपाईँको माघी विवाह नै हो।
हजुर, माघी विवाह भन्नाले मेरो बुवा आमाबाट त्यस्तो त होइन, मेरो भाउजू, मेरो ठुली आमाको बुहारी भाउजू भरतपुरमा बस्नुहुन्थ्यो, उहाँले चिन्नु भएको रहेछ। अब त्यहाँ आउने यताउता गर्दाखेरि अनि उहाँसँग कुरा गरेको रहेछ। अब के भयो मलाई थाहा भएन, भाउजूले हो मलाई उसँग पार्नु भएको।
भनेपछि तपाईँ 2003 सालमा विवाह भयो।
हजुर हजुर।
अनि कहिले
2000 होइन, 2001 सालमा विवाह भयो, 3 सालमा अमेरिका आयो।
भनेपछि तपाईँको चाहिँ कहिले आउनुभयो अमेरिका चाहिँ?
2003, 2003मा, 2003 जुलाई 3मा हजुर अमेरिका आएको।
अनि तपाईँको यो पहिलो विवाह कि दोस्रो विवाह?
यो दोस्रो।
हजुर। तपाईँलाई त्योभन्दा पहिला चाहिँ बाबुराम अधिकारी बारेमा थाहा थियो अथवा प्रसङ्ग चलाउँदाखेरि तपाईँलाई थाहा थियो चाहिँ बाबुराम अधिकारीको पनि पहिलो विवाह चाहिँ पारपाचीको भएको भनेको सबै कुरो तपाईँलाई थाहा थियो?
पहिला भन्दा पनि भाउजूले कुरा जनाउनु भएको थियो, यस्तो यस्तो मान्छे छ, यस्तो यस्तो छ भनेर। अब मैले त हुन्छ हस् भन्ने कुरै भएन होइन। अनि भाउजूले चाहिँ एकदम फोर्स गर्नुभयो, राम्रो मान्छे छ, भरतपुरमा घर छ, पढे लेखेको मान्छे छ, राम्रो छ मान्छे भन्नुभयो। भाउजूलाई पनि अरूहरूले लगाएका रहेछन् भन्नलाई, उसको साथीहरू मार्फत भाउजूले उसले साथीहरूलाई भन्न लगाएर अब त्यो मार्फत त्यसरी कुरा भएको रहेछ त्यहाँ। त्यो कुराहरू चाहिँ मैले केही पनि थाहा थिएन मलाई चाहिँ। पछि ल हुने भनेपछि चाहिँ अनि भाउजूले भन्नुभयो उनीहरू छोडपत्र भइसक्यो, यस्तो यस्तो, ऊ एक्लै छ घरमा, कोही पनि छैन भन्ने कुरा भएको। हजुर
यो अनि तपाईँको के पहिलो विवाहपछि पारपाचीको भएर एक्लै बसिरहनु भएको थियो?
हजुर, अँ एक्लै थियो।
भनेपछि अनि तपाईँ यता अमेरिका आउन पाउँछु भन्ने हिसाब किताबले बाबुरामसँग बिहा गर्नुभयो कि अथवा तपाईँ देखभेट भइसकेपछि अब चिनजान भइसकेपछि मात्रै बिहा अगाडि बढाउनु भयो?
कहाँ यस्तो हो नि, अमेरिका आउने भन्ने त कुरै भएन, डिबी सिबी केही परेको थिएन। 2001मा बिहा गरेर ऊ चाहिँ कतार गयो। अनि कतार गइसकेपछि उसले चाहिँ उहाँबाट गएको एक वर्षपछि डिबी भरेर रहेछ। अनि पेपर चाहिँ कतारबाट भरेर पनि पेपर मथीमा आयो, भरतपुरको एड्रेस हालेर। अनि मैले सबै पेपरहरू जुटाएर रेडी बनाएर अनि हजुरलाई डिबी परेको पेपर आउन नि एक वर्ष लाग्छ के अरे होइन,
भनेपछि तपाईँको डिबी पर्नुभन्दा अगाडि नै बिहा भएको तपाईँको होइन?
कति 1.5 वर्ष 2 वर्ष अगाडि बिहा भएको हजुर, डिबी पर्नुभन्दा।
2 वर्ष अगाडि बिहा भएको।
हजुर हजुर हजुर
ए ओके। अनि भनेपछि तपाईँ बिहा भयो 2 वर्षपछि डिबी पऱ्यो भनेपछि ओके।
हजुर हजुर।
अनि तपाईँको चाहिँ नि कतारमा, अनि तपाईँसँग बिहा गरेपछि कतार फर्कियो भने?
अँ मसँग बिहा गरेपछि 5-6 महिनापछि ऊ कतार गयो काम गर्न भनेर, राम्रै जबको अफर आएको थियो।
हजुर।
अनि कतार गएपछि म भरतपुरमा एक्लै बसेँ। अनि कतारबाट फोन आउने यताउता भइरहन्थ्यो। अनि गएको 8-9 महिनामा चाहिँ ल मैले डिबी भरेको छु त्यहाँको एड्रेस राखेर भनेर मलाई फोन आयो। मैले हुन्छ भने पेपरहरू सबै मथीमा आयो। अनि मैले सब पेपरहरू आइसकेपछि अनि सबै उ गरेपछि अनि उसलाई ल अब आउनुपर्छ, अब एम्बेसी जानुपर्छ यताउता भनेर अनि उसलाई मैले बोलाएर मात्रै अनि आएको नेपाल। अनि आएपछि लगतै हामीलाई अब भिसा पाइयो। अनि 2003को जुलाई 3मा हामी यहाँ।
भनेपछि सँगै आउनुभयो।
हजुर सँगै आइयो नि।
अनि तपाईँको पहिलातिरको परिवारबाट बच्चाहरू हुनुहुन्थ्यो?
हजुर। छन् मेरो दुईटा बाबुहरू, तर मैले ल्याइनँ, उहीँ नेपालमा राखेँ।
हजुर।
आउँदाखेरि चाहिँ हामी दुईजना मात्रै आयौँ। मैले आएको 7 वर्षपछि म आएर अब सबै दुःख कष्ट गरेर सिटिजन भएपछि बाबुहरूलाई ल्याएको मैले।
ए हजुर। भनेपछि कति वर्ष बस्नुभयो चाहिँ बाबुराम अधिकारीसँग सँगै?
लगभग हजुर 13 वर्ष।
अनि यत्रो 13 वर्ष, 12-13 वर्ष भने एउटा जुग पनि हो होइन? यो त जुगै हो।
हजुर हो नि।
यत्रो वर्ष चाहिँ बसेर केही न केही एकअर्कामा पीडा नभइकन त यसरी छुट्टिँदैन होइन। अनि के भयो त्यस्तो चाहिँ अलिक त बताइदिनुहोस् न।
हजुर हजुर हजुर, अब भन्नुपर्दाखेरि अब लेडिजलाई त्यति सजिलो छैन, घरबार बिग्रेर अर्को घरबार बिहा गरेर छोड, त्यति सजिलो छैन, त्यति ऊ पनि होइन। अब मान्छेलाई एउटा पीडा दुःख नभइकन त मान्छेले त्यसो गर्दैन नि। उसको बानी कस्तो भन्दा अब मैले वहीँ अब भरतपुरमा उसको घरमा गएर बुझेदेखिबाट वरिपरिको मान्छेहरूले पनि भन्ने, उसले रक्सी खाएर पिट्ने। मलाई त उसले त्यो लयदेखि नै, उसको घरमा लयदेखि नै, नेपालदेखि नै रक्सी खाएर पिट्ने हो। अब मैले त कसैलाई भन्न सकिनँ, मेरो त अब दोस्रो बिहा थियो होइन। अब मैले कसैलाई भन्दा पनि भनिनँ, जेसुकै होस् मेरो भाग्यमा यही रहेछ भनेर म चुप्प लाएर बस्थेँ। अब त्यति भइसकेपछि ऊ कतार गयो, ऊ कतार गएर आयो, सुध्रेला भनेर ऊ गयो, पठाएँ जा भने गयो आयो। अब डिबी परियो, डिबी पर्यो, यहाँ आइयो, सँगै आइयो। आएर 2003मा आएको हेर्नु, 2004मै उसले मलाई छोडेर हिँड्न खोजेको थियो। त आएर पनि उसले काम गरेन 6-7 महिनासम्म। पहिला जब स्टार्ट गरेको मैले हो, पहिला गाडी स्टार्ट गरेकै मैले हो, देख्ने प्रुफहरू सबै छन् मिसिगनमा, सबजना हुनुहुन्छ होइन। हजुरले अरूहरूलाई सोद्धा पनि हुन्छ।
भनेपछि तपाईँ उता मिचिगन आउनुभयो होइन सबभन्दा पहिला?
डाइरेक्ट हामी मिसिगन आयौँ। हजुर हजुर हजुर, धेरैजना हुनुहुन्छ
हजुर, कति बस्नुभयो मिचिगनमा कति बस्नुभयो?
मिसिगनमा 2003देखि 10-11सम्म बसियो, 11मा टेक्सास मुभ भयो।
अहिले टेक्सास बस्नुहुन्छ होइन?
हजुर, अहिले म टेक्सासमा बस्छु।
त्यत्रो पिटिएर तपाईँलाई नेपालमा पनि पिट्दो रहेछ भनेपछि यहाँ तपाईँको आएर पनि पिटियो भनेपछि तपाईँ चाहिँ पीडा त चाहिँ ठुलो रहेछ होइन।
अनि हजुर,
रक्सी खाने पिट्ने भनेपछि त तपाईँको चाहिँ के भने अनि त कसरी टोलरेट गर्नुभयो त?
कति कति पिट्ने, रक्सी खाने, कामै नगर्ने। मैले बिहानबाट बेलुकासम्म प्रुफ छ, आउनुहोस्, प्रुफ देखाउन सक्छु, मैले काम गरेको ठाउँमा लान सक्छु, मैले काम गरेको साहुहरूदेखि मेरो साथीहरू सबैलाई थाहा छ कि ऊ मान्छे को भन्ने। उसले कहिल्यै झुटो, उसको सही बोल्ने त बानी नै छैन, कहिल्यै पनि बोलेन उसले त। उस कति अब हेर्छौ, अब नेपालबाट आउँदा उसका दुईटा छोरा र मेरा दुईटा छोरा सँगै आएका हुन्। उसको छोराको मेरो छोरा चारजना छोराहरूको अगाडि पनि मलाई पिट्थ्यो। अनि उसकै कान्छो छोरो शिशिर अधिकारीले तैँले मेरो मम्मीलाई पनि पिटेर आज मेरो मम्मी पनि तँलाई छोड्नु भयो, यो सानो मम्मीलाई पनि पिट्ने भनेर बाउलाई मेरो अगाडि पिट्थ्यो उसकै कान्छो छोरोले। यति बुझ्ने छ त्यो मान्छे, पिट्यो भनेर बुझ्ने होइन, त्यो मान्छे धेरै सही छ। उसले त्यसरी पिट्थ्यो बाउलाई, किनकि बाउको बानी कस्तो भनेर भन्थ्यो मलाई, सानो मम्मी हजुर यस्तो मान्छेसँग किन बस्नुभएको छ, हजुर के हेरेर बस्नुभएको छ, यसले हजुरलाई पनि मार्छ, यसले हजुरको जिन्दगी पनि बर्बाद गर्छ, भाइहरू लिएर अलग बस्नुहोस्, किन बस्नु भएको योसँग भने उसकै अगाडि कति पटक।
अनि के भनेर के कारणले रक्सी खाएर के कारण के न्यु खोजेर चाहिँ पिट्ने चाहिँ न्यु चाहिँ के हो?
केही उसलाई न्युै चाहिँदैन हजुर दाइ, उसलाई केही न्यु चाहिँदैन। उसले रक्सी खाएपछि उसले पहिल्यैदेखि उसको हेबिटै रहेछ पिटिहाल्ने, छोराहरूलाई पनि पिट्ने, अब वाइफलाई पनि पिट्ने, मेरै छोराहरूलाई पनि पिट्थ्यो, मेरै छोराहरू मेरो दुइटै छोराहरूलाई पिट्थ्यो नि रक्सी खाएर, आफ्नो छोरालाई नै पिट्थ्यो।
अनि तपाईँले उजुरी यत्रो पिटिसकेपछि दिनु पिटिसकेपछि तपाईँ उजुरी बाजी अथवा प्रहरी बोलाउने यताउति गर्नु भएन
हजुर गरेँ मैले मिसिगनमा दुई पटकसम्म इगलपन भन्ने अपार्टमेन्टमा मैले दुई पटकसम्म पुलिस पनि बोलाएँ। अनि कस्तो हुन्छ भने अब हाम्रो त्यही त हो नि, हामीले हाम्रो कल्चर भनिन्छ, संस्कार भनिन्छ, अनि फेरि झसङ्ग भइन्छ। बोलाएँ मैले, अनि फोन गरेर अब हजुरहरूले रेकर्ड सुन्न, अब यहाँ अमेरिकाको पुलिसको रेकर्डहरू त होल लाइफ रहन्छ होइन, बुझ्न पनि सक्नुहुन्छ मैले यदि झुटो बोलेको भए, मैले कुनै कुरा एउटा मैले झुटो बोलेको
कि उसलाई उनलाई चाहिँ जेल पनि लिएर गयो?
होइन। जेल कस्तो भन्दा रुममा आएँ, आएर उसको आइडीहरू सबै मागेँ। अब त्यति बेला हामी ग्रिन कार्ड मात्रै थियौँ, सिटिजन थिएन। पहिलोपल्ट पुलिस बोलाउँदा, दोस्रोपल्ट पुलिस बोलाउँदा सिटिजनै भइसकेका थियौँ, बच्चाहरू आइसकेका थिए। अनि उसलाई चाहिँ अनि पुलिसले के भन्यो भने हामी लिएर जान्छौँ, उसलाई जेल राख्छौँ, कति राख्छौँ यताउता भन्यो। फेरि मलाई नराम्रो लाग्यो, अनि भयो भयो जेल नलैजाऊ भनेर मैले रिक्वेस्ट गरेपछि मलाई दोषी देखायो तिनीहरूले, तैँले बोलाउने जेल लान नदिने। पुलिस आउँदा पनि ऊ ड्रङ्कै थियो रुममा, अनि यो मान्छे ड्रङ्क छ अहिले पनि हामी यसलाई लिएर जान्छौँ भनेर भन्दा मैले लान दिइनँ। बाबुहरूले पनि भयो भयो मम्मी छोडिदिउँ, यस्तो नगरौँ, जेलमा लाने नबनाऊँ भनेर भनेर रिक्वेस्ट गरेँ। दुई पटक पुलिस पनि बोलाएको छु, जेल चाहिँ मैले लैनँ, म झुटो बोल्दिनँ।
अनि यदि माया गर्दा तपाईँ गर्दा पनि ऊ सुध्रिएन, उनी सुध्रिएन कि
अब सुध्रिने भए त अहिलेसम्म पनि कति अब हामीहरूलाई बिहा गरेको छ, छोडेको छ, दुनियाँ प्रुफ छ। अब कस्तो छ नेपालको कानुन थाहा छैन। अब बिचरा अब कतिलाई अल्पत्र पारेर छोडेको छ, दलाली काम गरेको छ, अमेरिकामा कहिल्यै ठुलो
के दलाली काम भनेको के काम हो दलाली काम भनेको?
अब दलाली भने त अब हजुरको अब के भयो भने अब मसँग हामीले टेक्सास ल्याए, टेक्सास पनि कसरी आइयो भन्दाखेरि उसकै आफ्नो दाजुभाइहरू हुनुहुन्छ यहाँ, अलि नाम चलेकै हुनुहुन्छ, राम्रै मान्छेहरू, अहिले मैले नाम भन्दिनँ, भन्न परे मैले भनौँला। उहाँहरूले फोन गरेर बोलाउनु भयो। मैले अब भन्दाखेरि अब उहाँहरूले थाहा पाउनुभयो रक्सी खान्छ, यत्रो अमेरिका आएको 7, 8, 10 वर्ष भयो, अहिलेसम्म केही गर्न सकेन, खालि अमेरिका आएर पनि स्वास्नी पिट्ने भन्ने सुन्नुभएछ। अनि उहाँहरूले चाहिँ उसलाई फोन गरेर दाइ यहाँ टेक्सस आइज, हामी सबै मिलेर गरौँला, तँलाई हेल्प गरौँला यताउता भनेर हामी टेक्सस मुभ भयो। टेक्सस मुभ भएपछि पनि मैले आएको पर्सिपल्टै मैले काम सुरु गरेँ, उसले काम सुरु गरेन, उसलाई काम गर्न मनै लाग्दैन। अनि उसको दाजुभाइहरूको स्टोर धेरै पर थियो, ग्यास स्टेसन एउटा, मलाई चाहिँ उहाँ लिएर गएर तैँले यहाँ काम गर्नै पर्छ भनेर उसैले मलाई फोर्स गर्यो होइन। अनि मैले काम स्टार्ट गरेँ, यहाँबाट 36 माइल जाऊ, 36 माइल आऊ, मस्किट भन्ने ठाउँमा मैले काम गरेँ हेर्नु। अनि त्यही काम गर्दा गर्दैको बिचमा अनि उसकै दाजुभाइ पर्नेहरूले मेरो अपार्टमेन्टमा आएर उसलाई रक्सी छुटाउने ठाउँमा लिएर जाने, अनि आएर रुममा सम्झाउने दुनियाँ गर्नुहुन्थ्यो। एक दिन दुई दिन गयो, त्यो कहाँ लिएर जानुभयो मलाई नि एक्ज्याक्टली थाहा भएन। त्यसपछि चाहिँ त को होस् मलाई तलाउन खोज्ने, त को होस् यहाँ भनेर आफ्नै दाजुभाइहरूसँग पनि झगडा गर्यो, उहाँहरू पनि सम्पर्क विहीन हुनुभयो। मैले चाहिँ उहाँहरूकोमै काम गर्थेँ। मलाई चाहिँ भाउजू त्यस्तो केही पऱ्यो भने हेल्प गर्छौँ है हामी भन्नु है, हजुरको स्थिति थाहा छ भन्नुहुन्थ्यो। उहाँहरू धेरै राम्रो मान्छे हुनुहुन्छ। अनि मैले हस् भन्दै उहाँहरूकोमा काम गरेँ। उहाँहरूकोमा 18 महिना काम गरेँ मैले, हेर्नु बिहानबाट बेलुकासम्म 6 दिन 18 महिना काम गर्थेँ।
अनि त्यो बेला उनले बाबुराम अधिकारीले काम गर्दैन थिए?
अनि नै त्यसले कहाँ कहाँ यसो 2-3 घन्टा 4-5 घन्टा काम गर्ने, एक ठाउँ एक महिना गर्यो छोड्यो, फेरि घरमा बस्यो, फेरि एक दुई ठाउँ एक महिना गर्यो छोड्यो, फेरि घरमा बस्यो, त्यसो गर्ने
अनि तपाईँले सम्झाउनु भएन चाहिँ यसो हुँदै गर्नु हुँदैन, यसो के भने अब
ए कति कति मैले मात्रै होइन, मेरा चिनेका साथीहरू, उसकै साथीहरू कति रुममा आउने सम्झाउने, उनीहरू आउँदाखेरि पनि उनीहरू आएर बसिरहेछन्, म कामबाट आएको छु, मलाई ढोकाबाट भित्र पस्ने बित्तिकै मलाई मान्छेको अगाडि कति पटक पिटिहाल्थ्यो, मलाई कति पिट्थ्यो पिट्थ्यो अमेरिकाको ठाउँमा। भनेपछि मैले कसरी बसेको थिएँ। अनि त्यसपछि अब भएन, अब यसरी सबैले भने मलाई त योसँग नबस, त मर्छेस्, यसरी भएन, यस्तो मान्छेसँग बसेर हुँदैन भनेर सबैले सल्लाह दिएपछि अनि छोडपत्र गर्नु पर्यो भनेपछि उसले मलाई हजुर 2012मा 11मा हामी टेक्सस मुभ भयो, 12मा उसले मलाई के भन्यो भने छोडपत्र गर, सबले भने खान मसँग किन बसेको छ, छोडपत्र गर भनेर उसले मलाई एकदम गाली गर्ने, झन् मान्छे घरमा नआउँदाखेरि एकदम उ गर्ने, पिट्ने, रक्सी त 24 आवर उसले रक्सी खाने गर्यो।
कहिले गर्नुभयो छोडपत्र?
अनि मैले हुन्छ त नि भनेर मैले डिभोर्स प्रोसेस गरेँ। लिगल्ली म 6 महिनासम्मको प्रोसेसमा गएँ। अनि उसले डिभोर्स भइसके, डिभोर्सको प्रोसेस हुँदाखेरि पनि उसलाई बिरामी भयो, एपेन्डिक्सको एकदम सिरियस भयो। म आफैले यही टेक्ससको हेल्थ उसमा लिएर गएर अपरेसन गराएर 4 रात हस्पिटलमा राखेर लिएर आएर त्यति बेलासम्म नि डिभोर्स प्रोसेसै छ। अनि मैले ल्याएर आफैले उपचार गरेर त्यसरी सन्चो बनाएँ। अनि डिभोर्स पनि भयो, सजिलै पेपरमा साइन पनि गर्यो उसले। अनि डिभोर्स गरेको दिनमा उसले फाइनलको दिनमा उसले मलाई के भन्यो भने हात जोड्यो मसँग, मलाई यही रुममा बस्न दे, मलाई मसँग पैसा छैन, तँलाई थाहा छ मैले काम गरेको छैन, म कहाँ गएर बस्ने, कहाँ रुम खोज्ने, मसँग केही छैन भन्यो। अनि मैले के भने भने ल ठिक छ, त्यसो भए अब र यो छोडपत्र भइसक्यो, मसँग बस्ने हो भने म राख्छु, रक्सी खान पाइँदैन, बच्चाहरूलाई नराम्रो वर्ड बोल्न पाइँदैन र मलाई पिट्न पाइँदैन भनेपछि हुन्छ भन्यो। त्यहाँबाट मैले मेरो जुन डिभोर्स गरेको वकिल व्हाइट लेडी थिए, मैले उसँग गएर एउटा पेपर बनाएँ, बाबुराम अधिकारी मसँग बस्न खोजेको छ, मलाई यो पेपर बनाइदिए कि उसलाई पनि साइन गरा कि रक्सी खान पाउँदैन, मलाई टच गर्न पाउँदैन र मेरो बच्चाहरूलाई पनि गाली गर्न पाउँदैन भनेर अनि पेपर पनि बनाएँ। अनि वकिलले मलाई के भन्यो भने डिभोर्स भएको हस्बेन्ड वाइफ 5 माइल पर बस्नुपर्छ, तैँले सँगै राख्न लाइस्, त्यसले केही गर्यो भने मेरो जिम्मेवारी होइन, किन राख्छेस् भनी। मैले भने ल ठिक छ, मै जिम्मेवारी म आफै जिम्मा लिन्छु भनेर मैले त्यसरी पनि त्यसलाई डिभोर्स भइसकेपछि 2 महिना मेरै रुममा राखेँ, यही अपार्टमेन्टमा मैले राखेँ। अनि राखेपछि तर उसले हामीलाई त्यति बेला मलाई केही भनेन, डिभोर्स भएर बस्दाखेरि रक्सी चाहिँ कन्टिन्यू खाएको खाइ गर्यो।
अनि बिरामी भएर अपरेसन गरिसकेपछि त्यत्रो तपाईँले माया गर्नुभयो, त्यसपछि पनि उसको मन अब भनेपछि पग्लिन होइन। अब
नाइ नाइ नाइ, उसलाई त मलाई छोड्नु नै थियो, अब थाहा छैन किन हो, न मैले कहिले नराम्रो गरेँ। म मान्छेहरू आउनुहोस्, प्रुफ पाउनुहुन्छ, दुनियाँ मान्छे छन्, म यही ठाउँमा छु, यहीँ मान्छे छन्, सबै पेपर पनि छ, मैले कति के के गरेँ भन्ने कुरो म प्रुफ पनि देखाउन सक्छु। अनि त्यसपछि अब त्यसले चाहिँ एक दिन 2 महिना पुरा भइसकेको थियो डिभोर्स गरेर मसँग बसेको, म त उहीँ काममा गइरहन्थेँ, धेरै टाढा थियो, बाबुहरू स्कुल जान्थे। अनि अब हामीलाई त कहाँ जान्छ के गर्छ थाहा भएन, काम खोज्न गयो होला भनेको उसले पहिल्यैदेखि रुम कतै खोजेर रेडी पारेको रहेछ। म काममै थिएँ, म धेरै टाढा थिएँ काममा, अनि एक दिन त उसले त सबै सामान हेर्नु, मेरो भात पकाउने राइस कुकर, खाने प्लेटहरू, दाल चामल चिउरा दालमोट तेल केही थिएन। बाबु स्कुलबाट, मेरो ठुलो बाबु स्कुलबाट घर आएर उसले खाना पकाउनु, म त आउँदा ढिलो हुन्थ्यो, बाबुले खाना बनाउँथ्यो। खाना बनाउने बेला खोज्दाखेरि केही पनि नै। अनि मलाई फोन गर्यो बाबुले 4:30 बजीतिर, मम्मी घरमा त केही पनि छैन, ड्याडी त जानुभएछ सबै सामान लिएर भन्यो। त्यहाँबाट अनि मलाई भन्दै कसैलाई नभनिकन घरबाट निस्केर त्यसरी गयो, दाल चामल र दालमोट सहित लिएर गयो भनेपछि कुरो बुझ्नु। मैले त्यो दिन पुलिस पनि बोलाएको छु, त्यो रेकर्ड पनि छ प्रुफ, यदि मैले भनेको नपत्याउने हो भने।
अनि के सम्पर्क भएन? तपाईँ सम्पर्क गर्नु भएन?
अनि मैले फोन गर्न खोज्दा मेरो फोन उठाएन। त्यो निस्किने दिनमा मेरो दिदीलाई नेपाल फोन गरेर तेरो बहिनी यहाँ र त्यहाँ भनेर, डिभोर्स भएको 2 महिना भइसकेको छ। मेरो दिदीलाई दुनियाँभर नराम्रो नराम्रो बोलेछ मेरो बारेमा र अनि सामान लिएर निस्केको रहेछ। मलाई भनेन, म गएँ पनि भनेन, बाबुहरूलाई म गएँ नि भनेन, केही पनि भनेन। अन्त मैले त के भनेको थिएँ भने घरमा राख्दा, ल हाम्रो छोडपत्र भयो तर केही छैन, तपाईँ रक्सी नखानुहोस्, तपाईँले गाली नगर्नुहोस्, मलाई नपिट्नुहोस्, बच्चाहरूलाई केही नराम्रो नबोल्नुहोस्, यो चाहिँ अब पेपरमा साइन भनेको केही पनि होइन, हामी फेरि सँगै बसौँला, रक्सी छोड्नु भयो भनेर, रक्सी छोड्नु भयो भने सँगै बसौँ, जब पेपरमा साइन गरेर के हुन्छ र फेरि ब्याकअप हुम्ला भनेर मैले त्यसरी पनि राखेको, मान्छेकै अगाडि भनेर प्रुफै छ हजुर यहाँ। अनि त्यसपछि उसले त्यति भन्दा पनि त्यसरी निस्केर गयो। अनि बाबुले मलाई फोन गर्यो, मम्मी केही पनि छैन भनेर। कामबाट आएँ, उहाँ उसकै दाजुभाइहरूकोमा काम गर्थेँ, उहाँहरूलाई फोन गरेँ, ल यस्तो यस्तो भएछ भनेपछि ल जानुहोस् भन्नुभयो। उहाँहरू स्टोरमा आउनुभयो। म घर आउँदाखेरि केही जात छैन, रातभरि सामान किनेर गएर सपिङ गरेर आएर भात पकाएर खाएर त्यसरी बसेँ। भोलिपल्ट काममा जान पनि सकिनँ, कति बेहाल बनायो मलाई। अनि त्यो दिनमा चाहिँ सानो बाबु अन्डर एज थियो। अनि सानो बाबुले पुलिस बोलायो, युएसको पुलिस डिपार्टमेन्टमा फोन गरेर पुलिस बोलायो घरमा। बोलाएपछि पुलिस एउटा लेडिज र एउटा मेन दुईजना भएर आए। आएपछि कहाँ गयो के हो भन्दा सानो बाबुले सबै इन्फर्मेसन दिएछ। अब गएछ कहाँ हामीलाई त थाहा छैन, हाम्रो सामान सबै लिएर गयो, यस्तो भयो, डिभोर्स हो, अनि मैले यसरी राखेको यताउता भनेपछि उनीहरूले चाहिँ ल हामी गएर उसलाई एरेस्ट गर्छौँ, तैँले तेरो लको सामान सबै फिर्ता हुन्छ र ऊ जेल जान्छ भनेर भन्दा फेरि मेरो ठुलो बाबुले के भन्यो भने मम्मी भयो भयो छोडिदिनु, किन जेल पार्नु। फेरि उनीहरूले फेरि अलिकति उनीहरूलाई दया लाग्यो, फेरि छोडिदिनु भयो, त्यस्तो पैसा छैन केही छैन, काम गर्न सक्दैन, त्यस्तो मान्छेलाई जेल पारेर के गर्ने मम्मी भनेर फेरि मैले त्यहीँ स्टप गरेँ। ल ठिकै छ, म बरु दुःख गरेर ल मेरो साथमा तिमीहरू छौ, उसको साथमा कोही पनि छैन, उसको दुईटा छोराले पनि छोडेका छन्, कोही छैन उसको साथमा, ठिकै छ बरु गओस् जाओस् गरोस् खाओस् भनेर मैले त्यो पनि छोडिदिएँ। जब हेर्नु त्यसरी गएपछि उसले चाहिँ 2012 नोभेम्बर डिसेम्बरतिर मसँग डिभोर्स भयो। मसँग डिभोर्स भएपछि उसले केसम्म गरेको छ यहाँ, जस्तो सिङ्गल मम दुईटा बच्चा हेरेर बसेको, मैले ट्याक्स फाइल गर्दाखेरि बच्चाहरूको नाम राखेर पैसा आउँथ्यो एभ्री इयर, त्यो इयरको पैसा 1 रुपियाँ आएन, उसैले खायो त्यो पैसा पनि।
ए, ट्याक्स फाइलको पैसा पनि उसैले अनि दाबी गर्नु भएन, मेरो पनि भागो भनेर चाहिँ गर्नु भएन?
मलाई उसैले, हजुर उसैले खायो। म मेरो फोनै उठाएन, पेपर जति सबै पहिले ट्याक्स फाइल गर्ने लिएर गएछ।
अनि तपाईँ डिभोर्स भइसकेपछि त तपाईँ ट्याक्स फाइलिङ त सेपरेट गर्नुपर्ने थियो नि त।
अब मैले नगर्दै, मैले त सेपरेट गर्न खोजेँ, तर मैले नगर्दै उसले मेरो ट्याक्स फाइलको पेपर आफैले चोरेर लिएर गएको।
त्यो त अपराध हो नि त चाहिँ। त्यो भोलि तपाईँ रिपोर्ट गर्नुभयो भने त त्यो फ्रडमा चाहिँ जान्छ त। अनि चाहिँ त्यसरी।
मैले कुरा के भयो भने एकजना उसको र अब हाम्रो चिनजान भएको एकजना मान्छे छ यहाँ, उसले चाहिँ मलाई के भन्यो भने दिदी म गरिदिन्छु नि यो इयरको भनेर उसले मलाई भन्यो। अनि उसले मलाई भनेपछि ल त नि भनेर मैले भने, ल गरिदिनुहोस् त नि भनेर उसलाई दिएँ मैले। अनि उसले अब सधैँ मलाई थाहा छ यत्रो वर्ष भयो अमेरिका बसेको, अब ट्याक्स फाइल गरेको 2 हप्ता 1 महिनाभित्रमा त अब पैसा अकाउन्टमा हालिहाल्छ। अनि मैले 1 महिना बित्यो, 2 महिना बित्यो, 1 रुपियाँ पैसा आउँदैन, केही रिप्लाई आउँदैन, इमेल पनि आउँदैन, केही पनि आउँदैन। अनि त्यसपछि मैले चाहिँ उहाँलाई जुनले गरेको त्यो मान्छेलाई मैले फोन गरेर सोधेँ मेरो के भयो त नि, खै मैले त पैसै पाइनँ केही पनि भन्दाखेरि एक हो र भने, अह मलाई थाहा छैन भनेर भन्यो उसले। उसले जुन गरेको मान्छेले त्यो काम ट्याक्स फाइल गर्ने मान्छे पनि होइन हो, केही पनि होइन, उसको साथी हो। उनीहरू दुईजना अझै पनि उसको घरमा आइजाइ हुन्छ। अनि अब के गरे, म उसलाई पनि दोष दिन चाहन्न, अब उसले कसरी गर्यो के गर्यो, मैले पैसा आएन भन्दाखेरि अनि उसले चुप्प लाएर बस्यो, मलाई कुनै हेल्प गरेन त्यो ट्याक्स फाइल गरेको मान्छेले। 2012 को कुरा, 2011 को ट्याक्स फाइल होइन, 2012 को ट्याक्स फाइल 2013मा गरिन्छ कि कसो गरिन्छ होइन।
अनि त्यो गर्दाखेरि मलाई चाहिँ अनि मैले यो एचआर ब्लकमा गएर बुझ्दाखेरि के भन्यो भने त आइआरएसमा जा भनेर पठाएँ। म 3 पटकसम्म आइआरएस पनि धाएँ, म यति दुःख पाएँ, यति दुःख पाएँ। आइआरएसले कोही मान्छेले उसले लिइसकेको छ, मैले भने मेरो डिभोर्स गरेको यस्तो यस्तो भनेपछि उसले पैसा लिइसकेको छ भनेर भन्यो। अब कोर्टमा जा केस गर भन्यो, मैले गर्न सकिनँ, भर्खर डिभोर्स भएछ, मैले बच्चाहरू हेर्नु परेको छ, पैसा खर्च हुन्छ, वकिल लाउनु पर्छ, मैले सकिनँ त्यो कुरा। त्यो पनि मलाई यसै ठग्यो, $6,000 मेरो त यसै खायो, मेरो बच्चाहरूको 6,500-7,000 डलर आउँथ्यो जहिले पनि एभ्री इयर, यसले यसै खाइदियो त्यो पनि।
तपाईँले प्रक्रिया जान्नु भएन त्यो आइआरएसमा सर्टन डिपार्टमेन्टमा चाहिँ युजुरी गरेपछि त्यो प्रक्रिया उसलाई समात्थ्यो, समात्दा चाहिँ।
गइनँ म, हजुर म गइनँ।
तर एनिवे तपाईँको चाहिँ अलि तपाईँ पनि टेक्सास भनेपछि उनी पनि टेक्सास बस्छन्, कति नजिक टाढा छ अहिले बसाइ?
टाढा छैन हजुर, 10 मिनटको ड्राइभ हो जम्मा, 10 मिनट हो।
अनि कहिलेकाहीँ भेटघाट
कहाँ बस्छ त्यो, कहाँ बस्छ मलाई A to Z सबै थाहा छ, कहाँ काम गर्छ त्यो पनि थाहा छ, किनकि सबै चिनेको साथीहरू छन्। म उसको बारेमा सोद्धा पनि सोध्दिनँ, ऊ कुरा हुन्छ छैन हजुर।
कहिलेकाहीँ भेटघाट हुँदैन?
डिभोर्स भएदेखि मैले उसको मुखै एक फेर देखेको छैन, मैले हजुर
अनि तपाईँलाई चाहिँ के भने केस नेपालमा चलिरहेको छ के अरे, यो के हो चाहिँ? उसले अलि उनीसँग अस्ति अन्तर्वार्तामा मैले सोद्धाखेरि चाहिँ मुद्दा चलिरहेको छ यो जग्गाको भन्ने कुरो छ, के हो यो बारेमा, के हो मुद्दा चलिरहेको छ यो डिभोर्स पछि पनि?
यो अब हजुर आयो यो विषय, यसले यति दुःख दिएको छ, छोडपत्र भएको 8 वर्ष हुन लाग्यो हेर्नु, मलाई अहिलेसम्म दुःख दिएको छ। किन भन्दा अब 2012मा डिभोर्स भयो, 13मा गएर नेपालमा गएछ र बिहा डिभोर्स भएको 4-5 महिनामै नेपाल गएर शारदा भन्नेसँग बिहा गर्यो। मैले त आइमाईलाई देखेको पनि छैन, केही पनि छैन। बिहा गरेर अनि उहीँ बिहा गरेर अनि मेरो नाउँको जग्गा उसले त जिन्दगीमा कामै गरेको छैन दाइ। हजुरले प्रुफ पाउनुहुन्छ, अमेरिकै हुनुहुन्छ, जानु ठाउँ ठाउँमा त्यो बसेको ठाउँमा त्यसले 1 रुपियाँ पैसा कमाएर अहिलेसम्म राम्रो लुगा पनि लाउन सकेको छैन। मैले यति दुःख, किनकि मलाई 2003मा आइयो, 4मै उसले मलाई छोड्न खोजेको थियो। मैले चाहिँ कति दुःख गरेर सङ्घर्ष गरेर हप्तामा 70-75 घन्टा काम गरेको दाइ
त्यो कमा पैसा, आफूले कमा पैसाले जग्गा किन्नु हो नेपालमा होइन?
मैले। हजुर मैले भन्दैछु, मैले किन भन्दा उसले 2004मा 3मा आएर 4मा मलाई छोड्न खोज्यो। म साथीहरूसँग एक्लै बस्छु, तँ एक्लै बस भन्यो, के कारणले हो मलाई थाहा भएन। मलाई जहाँसम्म लाग्छ त्यति बेला त्यसले एउटा आइमीलाई भेटेको थियो त्यहाँ, मलाई शङ्का लागेको थियो, अहिले त्यस्तो कुरा त नगरौँ, छोडेर मलाई जान खोजेको थियो। अनि मैले म एक्लै, म राम्रोसँग इङ्ग्लिस आउँदैन, म कसरी गर्ने भनेर त्यसको खुट्टा समाएर ढोगेर म त्यसरी बस्यो त्यो। अनि त्यसपछि मलाई शङ्का लाग्यो अब यसले मलाई एनी टाइम छोड्छ, मैले केही गर्नुपर्छ भनेर मैले 75 घन्टा एकै ठाउँमा 8 वर्ष काम गरेको छु। म जहाँको जो मिडिया आउँछ जो आउँछ म प्रुफ देखाउन सक्छु, त्यही ठाउँमा काम गरेर
त्यो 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 तपाईँले आफू कमाएको कमाइले तपाईँ नेपालमा जग्गा किन्नुभयो होइन?
हो। मैले त्यही भन्दैछु हजुर।
त्यो जग्गा जोइन्ट नाममा छ कि एक्लो नाम के हो?
नाइ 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 हजुर, मेरो नाउँमा छ। मैले त्यही दुःख गरेर त्यो जग्गा किन्ने बेलामा मसँग पैसा नभएर अलिकति नपुगेर मैले जुन साउकोमा काम गर्थेँ मिसिगनमा, ऊ साउसँग एक्स्ट्रा तलब आउनुभन्दा अगाडि एक्स्ट्रा पैसा मागेर पनि मैले जग्गा पास गरेँ। उसलाई त्यो कुरा थाहा थियो यसले जग्गा किनेछ भन्ने। मैले उसलाई भनेको थिएँ मैले कमाएको छु, मैले जग्गा किनेछु, त्यो जग्गा मेरो हो, तैँले पाउँदैनस्। जमानामा मैले उसलाई भनेको थिएँ, तेरो 1 रुपियाँ परे छैन। अनि उसले केही पनि भन्थेन, ऊ के बोल्थ्यो त, उसले कामै गरेको छैन, उसले पैसा कमाएकै छैन। अनि त्यसरी त्यो जग्गा हो दाइ, 16 कट्ठा जग्गा छ।
अनि उसले के मैले पाउनुपर्छ भने दाबी हो कि के हो यो अहिले मुद्दा?
अनि अहिले हो र दाइ, त्यसले छोडपत्र भएपछि उहाँ गएर 2012मा छोडपत्र भयो, 13मा उसले गएर शारदालाई बिहा गर्यो। शारदालाई बिहा गर्ने बित्तिकै यसरी मुद्दा हालेछन्। मसँग पुरै प्रुफ पेपर छ, यहीँ मेरो अगाडि छ।
त शारदा चाहिँ कहिले आइन् चाहिँ यहाँ चाहिँ?
मैले हजुरलाई 15 कि 16 मलाई एक्ज्याक्टली थाहा छैन, 2 वर्षसम्म आइ छैन, ल्या छैन भन्ने कुरा भएको थियो। अब साथीहरू एउटै एउटै भएको हुनाले कुरा गर्थे, मलाई एक्ज्याक्टली त्यो बारेमा, मलाई त्यो आइमाईको बारेमा कुरा गर्नु छैन, कुरा छ गर्न, त्यसले मलाई पनि दलाली गरेछ, यहीँ मसँग प्रुफै छ। अनि त्यसले बिहा गरेर त्यो फर्केपछि नफर्किँदै दुईजना मिलेर कसरी मुद्दा हालेछन् भने पहिला गएर मेरो जग्गा रोक्का गरेछ शारदाले। के भनेर गरेछ भने दाइ यहाँ मसँग पेपर छ, अदालतको पेपर, मैले यहीँ पुरै लेखेर इङ्ग्लिसमै बनाएर यहाँ लिएर आएको छु। रेणुका अधिकारी बाबुरामसँग बिहा भएको, डिभोर्स नहुँदै बाबुराम र रेणुका सँगै हुँदा रेणुका 4-5 वर्षसम्म बाहिर बाहिर हिँडेको भएर बाबुरामले मसँग बिहा गरेको भनेर भनेछ।
एकैछिन हजुर भनौँ।
अनि त्यसपछि त्यसले मुद्दा कसरी हालेछ भने शारदाले म र बाबुरामलाई उ गरेर शारदालाई आफैले हाल्न पठाएको रहेछ। यसरी रेणुका र बाबुराम श्रीमान श्रीमती डिभोर्स गरेको भन्ने त नामै छैन त्यहाँ, हेर्छु है।
अनि मैले पनि बाबुराम कसो, बाबुराम र रेणुका सँगै छँदा छँदै बिहा गरेको, मैले पनि अंश पाउनुपर्छ भनेर मेरो नामको जग्गामा उसले रोक्का गरेर मुद्दा हाल्यो 2014मा, 2014मा। अनि त्यो मुद्दा हालिसकेपछि त्यो मुद्दा चल्नेसम्म त्यो त्यहीँ थिए 2 वर्षसम्म। 2 वर्षसम्म मुद्दा चल्यो, मलाई थाहा भएन, मैले एकजनाबाट थाहा पाएँ मुद्दा हाल्यो भनेर। त्यहाँबाट मैले दुईटा बच्चा छोडेर म दौडेँ नेपाल गएँ। नेपाल गएर मुद्दामा अनि मैले त्यो अब आफूले त रिप्लाई दिन पर्दो रहेछ, के के गर्ने सबै प्रक्रियाहरू मैले गरेर म फर्केँ। त्यहाँबाट त्यो मुद्दा 14मा हालेको, 15 कि 17, 15 16मा त्यो मुद्दा मैले जितेँ, मेरो नाउँमा भयो। अनि किनकि उसले त त्यो यति रङ गरेछ, म त्यति बेला 36 वर्षको थिएँ, मलाई 41 वर्ष कि भनेछ। अनि त्यसपछि यो म चाहिँ बाहिर, मलाई त एकदम सिधै क्यारेक्टरलेस भनेछ त्यसले, त्यहाँ पेपरमै छ यहीँ सबै बाबुरामसँग हुँदाहुँदै 4-5 वर्ष बाहिर बाहिर गएर अरूहरूसँग बसेको भनेको छ। न मैले त्यसलाई देखेको छु, न म त्यस्तो मान्छे सबै छ।
होइन, शारदाले तपाईँलाई मुद्दा हाल्नुपर्ने कारण के नि?
किन भन्दा बाबुरामको श्रीमती म, छोडपत्र पनि नभएको रे, सम्पत्ति खानलाई, त्यही भएर शारदा दलाल हो। शारदा र शारदाको दिदी दुईजना दलाल हो 100% दाइ।
दिदी भनेको को नि?
किन मलाई थाहा छैन, तर म फोनमा मात्रै बोलेछु।
शारदाको दिदी
त्यसरी मुद्दा हाले, मैले त्यो मुद्दा स्वतः सिधै जितेँ, किनकि त्यो रङ छ, पुरै रङ। अनि त्यसपछि फेरि मैले मुद्दा जितेको 2 वर्ष फेरि पछि फेरि बाबुरामले मलाई मुद्दा कसरी हाल्यो भने मेरो छोराहरूले पनि अंश पाउनुपर्छ भनेर रोशन अधिकारी र शिशिर अधिकारीको नाउँमा मुद्दा हालेछ। अनि मलाई मेरो वकिलले बाबुरामको छोराले तँलाई म मुद्दा हाले रेणु भनेर भनेपछि मैले बाबुरामको छोरा शिशिरलाई म्यासेज गरेँ, अझै छ त्यो म्यासेज, बाबु तिमीहरूले म त्यो राम्रो छ मान्छे, राम्रैसँग कुरा गर्छ जे भने पनि, बाबु तिमीहरूले मलाई, तैँले र तेरो दाइले मलाई भरतपुर चितवन गएर मुद्दा हालेका हौ भन्दा मैले केही पनि गरेको छैन। बाउले हामीलाई यसो भने, त्यसले यसै भनेको, बाउले जहिले पनि हामीलाई फोन गर्ने, थर्काउने, मलाई हेल्प गर, मलाई हेल्प गर, छोडपत्र भइसक्यो त्यसको, त्यसले त्यसको नाउँमा खेत छ, मलाई जग्गा छ, त्यो मैले पाउनु पर्यो, मसँग केही पनि छैन सम्पत्ति, म नाङ्गै भएँ, मलाई हेल्प गर भनेर भने। मैले बाउलाई कतिपटक गाली गरेँ, त्यही पनि मानेनन्। अनि बाउले चाहिँ मलाई एउटा पेपर सेन्ड गरे, तैँले केही पनि गर्न पर्दैन, तिमीहरूले यसमा साइन गरिदियो यो पेपरमा भनेर भने बाउले। यसै भनेको छ त्यो छोरीले, म्यासेज छ यहीँ मसँग। अनि मैले र दाइले चाहिँ त्यो पेपरमा साइन मात्रै गरेको हो, हामीले गएको पनि छैन, मुद्दा हालेको पनि छैन, हामीलाई केही मतलब छैन, त्यो हजुरहरू दुईजनाले मिलाउने कुरा हो भनेर म्यासेज गरेँ। मैले यो म्यासेज यो सबै मैले मेरो वकिललाई पनि पठाइदिएँ, सायद कोर्टमा पनि त्यति बेला पुग्यो। अनि किन
भनेपछि तपाईँले चुनाव उसमा सरी मुद्दा जित्नुभयो तपाईँले जिल्ला अदालतमा, होइन?
दुई पटक जितेँ। अनि होइन यो कुरा त अनि सुन्नु न, भरतपुरको घर बेचेर अमेरिका आउनुभन्दा अगाडि छोराहरूलाई अंशबन्द गरे बकाइदा चालले अदालतबाट प्रमाण सहित, किनकि मेरो वकिलले त सिधै त्यो प्रमाण अदालतबाट निकालेर अनि त्यहाँ बुझाएको छ नि त। अनि त्यो पनि मैले जितेँ दुई पटक, भरतपुर जिल्लाबाट, भरतपुर चितवन जिल्लाको अदालतबाट दुई पटक मैले मुद्दा जितेपछि अहिले फेरि 3 महिना भयो त्यसले त्यही मुद्दा बदर गरी पाऊँ भनेर फेरि हेटौँडामा मुद्दा हालेको छ। ल हेर्नु गर्न खोजेको के? अब यसलाई कुनै कानुन छैन, यसलाई तह लाउने कानुन छ कि नै मलाई भन्नु पर्यो सबैजना। कतिसम्म दुःख दिएको छ आइमेलाई।
भनेपछि तपाईँ पारपाचुके गरिसकेपछि पनि तपाईँसँग भोग्ने पाल्नु भएको सम्पत्ति अब लिनको निमित्त तपाईँलाई मुद्दा हाल्यो, होइन? तपाईँ
3 पटक भइसक्यो दाइ,
दुईपटक चाहिँ मुद्दा जित्नुभयो, फेरि अहिले पुनरावेदनमा मुद्दा छ, होइन?
पुनरावेदनमा म बदर गरी पाऊँ भनेर फेरि हालेको छ।
हालेको छ।
हजुर,
भनेपछि त सर्वोच्च नगएसम्म यो मुद्दा त उसले नछोड्ने भयो।
अब थाहा छैन अब के गर्छ। अब चाहिँ आजसम्म चाहिँ ठिकै छ, एक्लो छ, ठिकै छ, एक्लो छ भनेर म चुप्प लाएँ। अनि दाइ के भयो भने 2017मा म नेपाल गएँ दसैँ मनाउन भनेर। म नेपाल गएको भोलिपल्टै मैले रेस्ट पनि गर्न पाएको छैन दाइ। यहाँबाट को कोले भनिदिँदो रहेछन् म गएँ भनेर यस्तै साथीहरू। अनि यो शारदाको दिदीले मलाई काठमाडौँबाट मेरो दिदीको फोन नम्बरमा फोन गरेर तेरो बहिनी आइछ अरे त्यहाँ रेणुका भन्ने, रेणु भन्ने, त्यसलाई चाहिँ हामीले एयरपोर्टबाटै समाउँछौँ, जेलमा हाल्छौँ, होइन भनेदेखि त्यो जग्गा, त्यो जति जग्गा छ मेरो बहिनी ज्वाइँको नाम, मेरो बहिनी र मेरो ज्वाइँले पनि त्यो जग्गा पाउनुपर्छ, नत्र भने त्यसलाई हामीले जेल हाल्छौँ यहीँ एयरपोर्टमा समाएर भनेर त्यो शारदाको दिदीले शुद्ध मलाई कति के के भनेको छ। म माइती नेपालमा काम गर्छु, म माइती नेपालको काम गर्ने कर्मचारी हो, तँलाई पख भनेर भनेको छ। मेरो दिदीकोमा फोन गरेर मलाई। अनि मैले के भने भने ल ठिक छ, मैले कुनै गल्ती गरेकी छैन, तँ को होस् मैले देखेको छैन, आइज, तैँले माइती नेपालको मान्छे लिएर आइज, मैले चितवन होल जिल्लाको मान्छे बटुल्छु आइज भने। अनि त्यसपछि त्यसले फोन गरिन। अनि एक हप्तापछि त्यसले फोन गरेको एक हप्तापछि एउटा वकिल के भण्डारी भन्ने मैले अझै पनि पत्ता लगाउन सक्छु, त्यो काठमाडौँको मान्छे, त्यसले बहिनी म फल्ना भण्डारी हो, म शारदाको दिदीको वकिल हो, म तपाईँलाई चाहिँ अब एयरपोर्टमै समाउने कुरा छ, यताउता के के छ, त्यो जग्गाको मुद्दा छ अरे, तपाईँले चाहिँ त्यो जग्गा बाबुरामको नाउँमा दिनु पर्यो भन्छ वकिलले। ल त्यही हो नेपालको कानुन दाइ।
अब यो तपाईँको चाहिँ अब यसलाई प्रसङ्ग अब यो गरौँ, तपाईँलाई चाहिँ पीडा दिएको रहेछ भने थाहा भयो चाहिँ यो केसमा।
धेरै धेरै अलिअलि होइन, सारा प्रुफ छन्, मान्छे छन् देख्ने, धेरै धेरै पीडा दिएको दाइ।
अब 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 यो अब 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 प्रसङ्ग बदलाउँ चाहिँ के भने अब यो अब शारदा पाण्डे चाहिँ अघोरी बाबासँग चाहिँ पहिलो गइसकेपछि विवाह गरिसकेपछि के लाग्छ तपाईँलाई चाहिँ के भने अब बाबुराम अधिकारी अब चाहिँ पहिलो श्रीमती चाहिँ यो वैवाहिक सम्बन्ध फेलर भयो, अब तपाईँसँग चाहिँ वैवाहिक सम्बन्ध फेलियर भयो, अब फेरि चाहिँ अब शारदा चाहिँ पाण्डेले चाहिँ विवाह गरेर फेरि 2-3 वर्षमा चाहिँ डिभोर्स गरेर चाहिँ फेरि उता गयो, के लाग्छ यो चाहिँ यो सिनारीलाई हेर्दाखेरि तपाईँ एउटा 12-13 वर्ष बसिसकेका एउटा होइन सम्बन्धमा बसिसकेको अथवा पारिवारिक जीवन बसिसकेको मान्छेले अब बाबुराम अधिकारीको जुन यो घटनाक्रमलाई अहिले जुन भाइरल भइरहेछ यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यो?
यो त दाइ अब बुझ्ने मान्छेले अब धेरै कुरा गर्नै पर्दैन। यो शारदा र बाबुराम भनेको यिनीहरू मैले पनि यहाँ बुझेछु, मलाई धेरै मान्छेले भनेका पनि छन्, यो दुईजना मिलेर डिभोर्स गरेर, डिभोर्स गरेको दुई वर्षसम्म पनि सँगै एउटै रुममा एउटै बेडमा छन् भनेपछि यिनीहरूको यो पुरै दलाली, मसँग दुईजना मिलेर मलाई मुद्दा हाल्ने, मलाई फोन गर्ने, थर्काउने, चितवन जाने, अर्कीलाई बिहा गर्ने, बिचल्ली पार्ने, त्यस्तो त त्यो त दाइ त्यो धेरै कुरा गर्नै पर्दैन। बुझ्ने मान्छेले यसै बुझ्छ कि यो दुईजना को हो भनेर।
अनि यो शारदा पाण्डे चाहिँ के भने तपाईँ चिन्नुहुन्थ्यो अथवा पछि भेटघाट भयो?
छैन नि दाइ, एकचोटि मेरो फेस टु फेस मैले देखेको पनि छैन, केही पनि छैन। फर्स्ट टाइम त्यसले मुद्दा हाली 2014मा, मैले पनि औँसा पाम भनेर मेरो जग्गामा म छोडपत्र गई भएर अलग बसेको मान्छे, उसलाई मैले देखेको पनि छैन, जानेको पनि छैन, को हो के हो। भरतपुरमा त्यो मुद्दामा मुद्दा चल्नेसम्म भरतपुरसँग उहीँ थिएँ, अनि फाइनल हुने दिनमा नि उहीँ रहेछ, मेरो दिदीहरू फ्यामिलीहरू सबै त्यहीँ हुँदाखेरि अनि मुद्दा मेरो नाउँमा भएपछि मैले जितेपछि मलाई त नराम्रो नराम्रो गाली गरेर अदालतमा उफ्रै रहेछ बेसरी। मेरो सबलाई थाहा छ त्यहाँ, मेरो वकिललाई थाहा छ, मेरो दिदीलाई थाहा छ, मेरो भाइलाई थाहा छ, साथीहरू गएकोहरूलाई थाहा छ। अनि सबजनाले अनि यो आइमेको चाहिँ दिमाग चाहिँ फुस्केको रहेछ, यो सही दिमागको आइमे होइन भनेर भने अरे त्यहाँ त्यति बेलै पनि। अनि मैले भने छोडिदिए, मैले त देखेको छैन, जानेको छैन। मान्छेले कहिल्यै गलत गर्नु हुँदैन, सही बाटोमा हिँड्नुपर्छ, जित चाहिँ सहीकै हुन्छ भन्छु सबैजनालाई। त्यही भएर नि मैले कुनै केही गरेको छैन आजसम्म। उसलाई त दाइ यसले त रक्सी खाएर बिहानबाट बेलुकासम्म सुत्ने हो, मरेको लास जस्तो भएर मैले कामबाट आएर खाना पकाएको भाँडा पनि त्यो पकाएको भाँडैसित गार्बेजमा हालिदिन्थ्यो उसकै छोराहरूको अगाडि। मैले त झुटो बोलेँ, उसको छोरालाई सोध्न सक्नुहुन्छ, छोराहरूकै अगाडि मलाई पिट्ने, पकाउन लगाएको राइस कुकर त्यो कराईहरू सबै गार्बेजमै हालिदिने भाँडैसँग। यस्तो मूर्ख त कोही पनि छैन।
अनि यो बिन्दु न्यौपाने भन्ने नेपालमा चाहिँ फेरि शारदा पाण्डेसँग चाहिँ यिनले दाई बनाएर मेरो दाईलाई चाहिँ केटी खोज्ने खोजेको भन्ने चाहिँ अहिले बाहिर यसरी आयो। के लाग्छ यो चाहिँ के भने फेरि चाहिँ यो चाहिँ बिन्दु न्यौपानेसँग विवाह भएको रहेछ नेपालमा।
हजुर
अनि तपाईँ सुन्नुभयो नि यो कुरा सबै, तपाईँलाई थाहा चिन्नुहुन्छ यो बिन्दु न्यौपाने?
हजुर हजुर, मैले सुने, मैले पहिले यसले गएर बिहा गरेर बिचल्ली पारेछ भन्ने मैले यसले बिहा गर्ने बित्तिकै मैले थाहा पाएँ। तर मैले केही गर्न सकिनँ, मैले कसैलाई केही भन्न सकिनँ। म आफ्नै अझै जग्गाको पीडितमा छु, आफ्नै आफ्नो दुःख गरेर कमाएको पैसा मुद्दा हालिरहेको छ, खर्च गरिरहेको छु। अहिलेसम्म मलाई उहाँ लाउन दिएको छैन यसले। म आफै दुखी छु, सोचेँ अब के गर्ने यस्तो, यसले अब अर्कीलाई पनि बर्बाद पार्यो भन्ने सोचेँ। अब शारदा त यदि नेपालको कानुन छ सही हो भने शारदा र शारदाको दिदीलाई जेल हाल्नुपर्छ र बाबुरामलाई, यति तिनजनालाई जेल हाल्नुपर्छ र त्यहाँ सोधपुछ गर्नुपर्छ र प्रमाणसहित कतिले प्रमाण लिएर आउँछन् त्यहाँ मै आउन पऱ्यो भने आम्ला, यो तिनजनालाई जेल हाल्नुपर्छ कि मैले छोडपत्र गरेर 7-8 वर्षसम्म पनि मैले आफ्नो दुःख गरेर खान नपाउने, अहिले आएर मेरो नाम मुछ्ने। मैले कति गरेको हो बाबुरामलाई, मैले कति गरेको हो। मैले रक्सी नखा, बरु काम नगर, घरमा बस, अमेरिकाको ठाउँमा म पाल्छु तँलाई, रक्सी नखा भन्दा पनि त्यति भन्दा पनि मानेन त्यसले।
अनि के रक्सी अहिले पनि खाइरहन्छ नि?
अब मैले त त्यसलाई छोडेको 8 वर्ष हुन लाग्यो दाइ, म त्योसँग कुनै कुरामा सम्पर्क छैन, केही पनि छैन, मलाई थाहा छैन। त्यस्तो मान्छे रक्सी नखाइ बस्न सक्दैन, खान्छ दाइ। धेरै धेरै मान्छेले भनिसके छन् रक्सी छोडे छैन उसले, कहाँ छोड्न सक्छ भनेर भने छन्। मान्छे छन् वरिपरि, म त्यस्तो निदोखोजी गर्दिनँ।
होइन, अब शारदा पाण्डेको चाहिँ र बाबुराम अधिकारीको यो विवाह चाहिँ कसरी, यो यिनीहरूको चाहिँ सम्बन्ध चाहिँ कहाँ बिग्रियो चाहिँ केही तपाईँले के थाहा छ तपाईँलाई?
मलाई केही थाहा छैन दाइ यिनीहरूको कसरी बिग्रियो। मलाई जहाँसम्म लाग्छ यो शारदा भन्ने मैले सुनेको यो कुरा चाहिँ उसले चाहिँ ट्राभल एजेन्सीमा काम गर्थे रे भन्ने सुन्छु। अहिले फेरि के को काम गर्नु, एउटा अक्षर लेख्न आउँदैन, पढ्न आउँदैन, त्यसले कामै गरेकी छैन भन्ने सुन्छु। अब नेपालको ट्राभल एजेन्सीमा काम गर्ने भने मान्छे दलालै हुन्थ्यो, अहिलेको हजुरलाई पनि थाहा छँदैछ। तर यो आइमाई चाहिँ यो चाहिँ पैसाको पछि लाएर हिँड्ने दलाल नि एकदम एक नम्बरकी दलाल हो शारदा अधिकारी। छोडपत्र भएको मसँग न मैले त्यसलाई देखेको छु न जानेछु। मैले दुःखले कमाएको जग्गामा मैले पाऊँ भनेर त्यो आइमाई को मुद्दा हाल्ने र रोका गर्ने, त्यो दलाल होइन। त्यसको दिदीको मलाई म माइती नेपालमा सुनोस् त्यसले दाइ, यो जहाँ सब ठाउँमा फैलाइदिनुहोस् राखिदिनुहोस्, म माइती नेपालमा काम गर्ने हो, तँलाई मैले एयरपोर्टबाट समाउँछु, अमेरिका जान दिन्न, तँलाई जेल हाल्छु भन्ने आइमाई त्यो अब त्यसलाई जेल हाल्नुपर्छ अब सबजना मिलेर।
भनेपछि यो बिन्दु न्यौपाने चिन्नुहुन्छ तपाईँ? पछिल्लो पालि बिहा गरेको
नाइ दाइ, मैले कहिल्यै चिन्दिनँ हजुर, म कहिल्यै चिन्दिनँ। आज मैले नम्बर मागेर मैले कुरा गरेँ, मलाई धेरै माया लाग्यो। मैले आजै कुरा गरेँ बिन्दुसँग, अनि मसँग बिचरा दिदी म अल्पत्र परेँ, मैले धेरै दुःख पाएँ, मेरो केही पनि छैन जिन्दगीमा, मलाई बर्बाद पारिदियो।
के भने
अब उनले सुने हजुरसँग अन्तर्वार्ताको सुनिराखेरहेछन् उनले। अब त त्यो आइमाईलाई त हजुरले सोधिसकेको थियो, अब म त हेर्दिनँ कहाँ अब अर्को गएर बिहा गर्ने भनेको थियो। अनि दिदी म त बर्बाद भएँ, मैले के गर्ने, म त एकदम आलस्य भएर मेरो दिमागले काम गरे होइन, मेरो छोरीको भविष्य मैले कसरी सुधार्ने, मेरो छोरीलाई कसरी पढाउने, मलाई धेरै टेन्सन भएको छ दिदी, म के गर्ने भनेर बिचरा धेरै दुःखको कुरा गरेकी थिइन्। उनलाई धेरै दुःख दिएको छ। अब सबजना मिलेर यो दलालहरूलाई पक्रेर यिनीहरूलाई थुनेर त्यो आइमेलाई त्यो बिन्दु भन्नेलाई न्याय दिलाउनु पर्छ र यो बाबुरामलाई नेपाल लगेर यिनीहरूको म्यारिज बिहा दर्ता गराउनु पर्छ यिनीहरू दुईजनाको, र त्यो बिन्दुले उसको हक पाउनु पर्छ।
बिहा दर्ता चाहिँ किन भएन चाहिँ नि? बिहा दर्ता के यो 15 दिनसम्म गएको 15 दिन अगाडि बिहा गर्दाखेरि बिचमा गर्दाखेरि चाहिँ त्यो बिहा दर्ता हुँदो रहेछ भनेर चाहिँ अस्ति अन्तर्वार्तामा बाबुराम अधिकारीले भने चाहिँ के हो? यो चाहिँ यथार्थता के हो, तपाईँलाई के थाहा छ?
त्यो त्यस्तो हुन्छ बिहा गर्ने एउटा आइमाईलाई अल्पत्र पारेर छोड्ने, नेपालको कानुन त्यस्तो छ दाइ? मलाई लाग्छ छैन त्यस्तो। बिहा गरेपछि भोलिपल्टै पनि बिहा दर्ता गर्न सक्छ, त्यो हुँदै होइन, त्यस्तो हुन्छ। त्यो भनेपछि त त्यसले कुन चाहिँ वकिल लगाएको छ, त्यसको वकिल कुन छ, त्यसले के गर्न के खोजेको छ? अर्काको छोरीलाई अर्काको आमालाई बाटोमा ल्याएर छोड्न पाइन्छ सिन्दुर हालेर? त्यो गर्न पाइन्छ?
अब तपाईँको चाहिँ के भने बिन्दु न्यौपाने जुन उनले मुद्दा हालेका छन् होइन,
हजुर,
मुद्दा चाहिँ के तपाईँलाई थाहा छ केही के भनेर मुद्दा हाल्यो भनेर?
मुद्दा भन्नाले अब त्यही शारदाले चाहिँ अब मेरो दाई भनेर मेरो दाईलाई अमेरिकाको सिटिजन, मेरो दाईलाई एउटा केटी चाहिएको छ भनेर कान्तिपुरमा निकालेकी रहेछ। ल हेर्नु त, त्यो शारदा र शारदाको दिदी बाबुराम मिलेर। मैले आज बिन्दुसँग खुद आफैले फोनमा कुरा गरेँ मैले।
भनेपछि अस्ति पनि कुराकानी भयो मेरो कुरोमा। अब श्रीमान पूर्व श्रीमान अब सम्बन्ध भइसक्यो मान्छे दाइ त कसरी भन्नु मिलेर?
दाई कुनै हालतमा मान्छे जसले पनि थाहा पाउँछ कि एकचोटि फिजिकल सम्बन्ध भइसकेपछि कहिल्यै पनि दाजुबहिनी बन्न सक्दैन। यो दुईटा दलाल हो, यो दुईटा दलाल गरेर छोडपत्र गर्ने, अरू बिहा गर्ने, कसैसँग यति पैसाले म तँलाई बिहा गरेर अमेरिका लान्छु भन्ने, अनि त्यसपछि पैसा लिने, अमेरिका ल्याउने अनि छोड्ने या नल्याउने, पैसा खाने र अमेरिका भाग्ने, त्यो पुरै
तपाईँलाई के लाग्छ यो 70.5 लाख रुपियाँ दाम चाहिँ मसँग मागिएको थियो शारदा पाण्डेले भन्ने कुरो बिन्दु न्यौपानेको मुखबाट सुनिएको छ, अस्ति अन्तर्वार्तामा त्यो देखियो भनेपछि यो के लाग्छ तपाईँलाई चाहिँ?
100% सही हो दाई, यिनीहरू दलाल हुन्। मलाई पनि आज त्यही भनेर रोइन् बिन्दु, धन्न मैले बेचिन्छु जग्गा, धन्न मैले दिन्छु, मलाई बर्बाद पार्न खोजेका रहेछन्। यो शारदाको दिदी, शारदा र बाबुराम यो तिनजना मिलेर जानेर बुझेर पहिल्यैदेखि प्री प्लान गरेर आएका रहेछन् दिदी, मलाई त थाहा भएन भनेर उनले आज मसँग त्यसरी दुःख पोखेछिन्, त्यसरी नराम्रोसँग।
अब के हो यो? अब उनी ग्रिन कार्ड छ, अब चाहिँ नेपाल गएर जोगीसँग बिहा गरेका छन्, अब फेरि चाहिँ अहिले मैले सुन्दैछु चाहिँ के भने फेरि अमेरिका फर्किसक्यो भन्ने कुराहरू चाहिँ छ। यो जम्मै यसो हेर्दाखेरि यो जुन भाइरल भयो यो केसहरू चाहिँ गर्दाखेरि चाहिँ अब तपाईँ कसरी हेर्नुभयो? तपाईँ पनि एउटा विगतमा बाबुराम अधिकारीसँग त्यत्रो वर्ष बसेको हिसाबदार भन्दाखेरि अब यो चाहिँ यो घटनाक्रमलाई हेर्दाखेरि तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यो बारेमा चाहिँ?
अब यो घटनालाई हेर्दाखेरि चाहिँ सरासर हेर्नु पर्दाखेरि अब त्यो आइमै अब जहाँसम्म लाग्छ अब पहिलाको उसको बस्ने फ्यामिलीले उसलाई हेरेनन्, अब उनीहरू पुरै अलग भइसके। अब बाबुरामसँग मिलेर डिभोर्स गरी अब न बाबुरामले कमाउन सक्ने न उसले कमाउन सक्ने, उनीहरूको कुनै इन्कम भएन, अमेरिकामा नि गरेर खान सकेनन्। बाबुराम त अमेरिकामा नि जेल परेको छ नि एक फेर, फेरि त्यो कुरा कसैलाई थाहा छ कि नै, दुईचोटि परेको छ, एकचोटि ड्रङ्क ड्राइभरमा, एकचोटि केमा हो, दुईचोटि जेल परेको छ दाइ यहीँ डालसमा, टेक्ससमा।
ए
ऊ मान्छे त्यस्तो भएको मान्छे हो। अझ उसले ठुला ठुला कुरा गर्न कुनै हालतमा मिल्दैन, उसको ब्याकग्राउन्ड राम्रो छैन अमेरिकामा पनि, उसको कुनै क्रेडिट छैन, उसको जिरो क्रेडिट, उसको ब्याकग्राउन्ड केही पनि छैन। 100% ग्यारेन्टी दिन्छु, आएर मान्छेले इन्भेस्टिगेसन गर्न सक्छन्। उसको नाउँमा उसलाई अपार्टमेन्ट पनि नपाएर, उसले रुम लिन नपाएर एकजना अर्को मान्छेले रुम लिएको मान्छे पनि यहीँ मेरो नजिकै छ, उसको नाउँमा रुम लिएर बसेको। भनेपछि अब यो शारदा र यो यिनीहरू एकदम मिलेर दलाली काम गरेर दलालै गर्न खोजेको। अब जस्तो शारदाको कुरा आयो, त्यो जोगीसँग बिहा गर्ने भन्ने कुरा के आयो भने अब यसको उपाय त केही पनि छैन, न उसले यहाँ काम गरेर पारा लाउन सके, न नेपालमा केही रह्यो उसको। अनि अब न त राम्रो मान्छे पाउनु उसले, किनकि मान्छेको व्यवहारले, मान्छेको सबै कुराले मान्छेले साइकोलोजी बुझ्छ। त्यसपछि अब उसलाई के भयो भने अब यो जोगी चाहिँ हल्का अब यो चप्पलको एडभर्टाइजमा के के हल्का गीत गाउने कता कता अलिअलि हुन लाग्यो। उसले त्यो हेरी होली अब युट्युबमा अब अरू कुनै मान्छे मसँग हुँदैन, अब मेरो लाइफ यत्तिकै हो, यो मान्छे अलिअलि भाइरल भएको छ, गीत गाएर भयो भने यसले पैसा कमाउँछ, बरु अब यसैसँग गएर अलिकति लुटलाट पार्न सक्छु कि 1-2 वर्ष बसेर भए पनि भन्ने सोचले त्यो नेपाल गएर, नत्र आउँदैन नि दाइ। त्यसरी अमेरिका बसेको मान्छे एउटा उसको लाइफ छ, राम्रो लाइफ छ, अमेरिकामा दुःख गरेर खाने ठाउँ हो यो। यदि दुःख गर्नै सक्दैन भने त्यो मान्छे त दलाली त हो नि, दलाल गर्न त गएको हो नि मान्छेलाई। अब त्यो जोगीले के सोच्ने थाहा छैन, जोगी पनि के पाराको हो, बोली हेर्नु त्यो जोगीको कसरी बोल्छ, कोही साधु हो त्यसरी बोल्छ हेर्नु त। मान्छेलाई कुट्छु, ढाड भाँचिदिन्छु, अहिले मलाई फुर्सद छैन, एकछिनमा ट्याक्सीमा जान्छु, त्यसलाई यो गर्छु त्यो गर्छु, त्यस्तो पनि हो र दाइ जोगी साधुको कुरा।
अब यस्तो मानिससँग कसरी गयो होला चाहिँ के भने अब अमेरिकाको ग्रिन कार्ड छ, अब चाहिँ नेपाल गएर जोगीसँग बिहा गरिरहेको छ होइन।
त्यसो बोल्छ
अब यत्रो केसहरूमा एउटा भाइरल भयो चाहिँ के भने अब यो प्रसङ्ग चाहिँ यसो हेर्दाखेरि चाहिँ तपाईँ यो उनको यो सम्बन्ध ठिक छ के लाग्छ तपाईँलाई? ठिक छ सम्बन्ध?
टिक्दैन दाइ, त्यो 100% ग्यारेन्टी सबैलाई थाहा भएको कुरा हो। यसको त्यो जोगीसँग सम्बन्ध टिक्दै टिक्दैन। अनि उसले ग्रिन कार्ड छ, अब सिटिजन हुनु पर्यो, आएको 2 वर्ष भयो होला, 2 वर्ष 1.5 वर्ष 3 वर्ष ग्रिन कार्ड हुनु पर्यो, कि ग्रिन कार्ड छ सिटिजन हुनु पर्यो। सिटिजन हुन नि सजिलो छैन, इङ्ग्लिस जान्नु पर्यो। अब उसलाई केही आउँदैन भन्ने सुन्छु, ठिकै छ, त्यो उसको आफ्नो पर्सनल हो, मलाई त्यो कुरामा केही भन्नु छैन।
अब यो तपाईँको चाहिँ तपाईँले अर्को जीवन सुरु गर्नुभयो हो?
अनि सिटिजन ल्याउनु पर्यो। हजुर, अब मैले गरेँ भने पनि हुन्छ दाइ अर्को जीवन, किनकि अब दुःख गरियो, धेरै दुःख गरियो, मान्छे कसैले अब राम्रो बुझेर आफ्नो फ्यामिली मार्फत, बच्चाहरू मार्फत, मम्मी अब यो भएपछि हजुरलाई राम्रो हुन्छ भनेर बच्चाहरूले डिसिजन लिने भएपछि मैले नाइ भनेन। हजुर राम्रो छ अहिले, मेरो लाइफ धेरै राम्रो छ।
कति वर्षपछि अस्ति अन्तर्वार्तामा के बाबुरामले के भनेका छन् भने उनीसँग बस्दा बस्दै अब चाहिँ यो खालको चाहिँ तपाईँको सम्बन्ध कोहीसँग भयो भन्ने किताबले चाहिँ त्यसरीसम्म आरोप लागिरहेको छ। अब चाहिँ के भने
त्यो धेरै नराम्रो, त्यसले मलाई एकदम मेरो त्यो क्यारेक्टरमा औँला उठाएको छ त्यसले। त्यसको लागि अब त्यसलाई मैले यहाँ केस हाल्दैछु दाइ, म जाँदैछु, म यहाँको पुलिस डिपार्टमेन्टमा मैले प्रमाणहरू सबै जुटाएको छु, म जान्छु। यसले र शारदाले मलाई एकदम नराम्रो, शारदाले वहीँ मुद्दा हाल्दा मलाई नराम्रो भनेको थियो 2013मा, त्यो पनि छ मसँग। बाबुरामले नै धेरै नराम्रो क्यारेक्टर, मैले मेरो क्यारेक्टरमा धक्का पर्ने कुरा बोलेको छ। म उसँग डिभोर्स भएको अलमोस्ट 5 वर्षमा हो मैले म नयाँ जीवन सुरु गरेको। उसले त्यो एक शब्द बोल्न पाउँदैन, अमेरिकाको रुल होस् या नेपालको रुल होस्, उसले केही पनि बोल्न पाउँदैन दाइ। त्यसले धेरै गलत।
होइन, उसँग सम्बन्ध तोडिसकेपछि तपाईँले आफ्नो जीवन सुरु गरिसकेपछि त अब यसमा उसको बिजनेस कुराहरू भएन।
हजुर, अलमोस्ट उसँग
अब
अलग भएको अलमोस्ट 4 वर्ष कटिसकेको थियो।
त्यसपछि नयाँ जीवन सुरु गर्नुभयो तपाईँले।
हजुर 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 हजुर, यही छ नि, सबैदेखि प्रुफ सब बसेको सबै छ नि।
अब भनेपछि यो तपाईँलाई के
उसले चाहिँ मसँग उसले कहिले बिहा गरेको थाहा छ? मसँग छोडपत्र भएको 3 महिना कि 4 महिनामा नेपाल गएर बिहा गरेको उसले, त्यो शारदासँग।
कति वर्षपछि रे?
मसँग छोडपत्र भएको 4 महिनाभित्रमा नेपाल गएर उसले शारदासँग बिहा गरेको। मैले चाहिँ उसँग छोडपत्र भएको 4 वर्ष कटेर 5 वर्ष लागेपछि।
होइन, अब श्रीमतीहरू चाहिँ भट्टापट्टि यसरी चाहिँ भनौँ न इक्जाममा भनौँ, अब यो पहिलो परिवार, अनि तपाईँ दोस्रो हुनुभयो, त्यसपछि गएर शारदा, त्यसपछि अर्को चाहिँ चौथो, फेरि अब अर्को गएर बिहा गर्छु भने आज भनेपछि यो के उनको एउटा चाहिँ मानसिक प्रब्लम हो कि अथवा चाहिँ के भने यी अब एउटा एब्युज हो कि महिलाहरूप्रति, अब यसरी चाहिँ भटाभट बिहा गर्दै जाने होइन, अब नेपालबाट ल्याउँदै जाने, अब नेपालको महिलाहरू पनि सबै कुरो हेर्दै नहेरिकन चाहिँ कि अमेरिका आउनको निमित्त यो सबै हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो चाहिँ के भने कसरी हेरिरहनु भएको तपाईँले?
अब मलाई त कस्तो लाग्छ नि, यसको दिमाग त अब टोटली यो दिमाग बिग्रिसक्यो जस्तो लाग्छ दाइ। रक्सीले अब कति वर्ष भइसक्यो, मान्छे एजेड भइसक्यो, रक्सी खान छोड्दैन। अब त्यो दिमागमा जति बेला पनि खाने, म रक्सी नै खान्छु, अल्कोहल अल्कोहल भनिरहन्छ उसले। त्यो भएपछि उसको दिमागले काम गर्नै छोडेर अब जेसुकै हुन्छ फेरि गएर अर्को बिहा गर्छु, फेरि गएर अर्को बिहा गर्छु। अनि उसले आफूलाई संसारमा चिनाउनु खोजेको, म राम्रो मान्छे होइन, म बिहा गर्ने छोड्ने बिहा गर्ने छोड्ने खाले मान्छे हो भनेर उसले चिनाउनको लागि यसो गरिरहेछ।
अनि महिलाहरू के छ अब चाहिँ के भने अब नेपाल भन्ने पनि अमेरिकामा बस्ने भन्ने बित्तिकै अब महिलाहरू ब्लाइन्डली चाहिँ अरू केही हेर्दै नहेरिकन बिहा गर्ने, अनि यो खालको चाहिँ एब्युज भइसकेपछि, घटनाक्रम भइसकेपछि, विभिन्न घटनाहरू भइसकेपछि अनि गएर बाहिर आउने, यो के लाग्छ यो तपाईँलाई चाहिँ यो यस्तो राम्रो हो यो?
अब राम्रो होइन दाइ, र खास राम्रो त होइन त्यो। तर अब मैले यो बिन्दुलाई, मलाई अब बिन्दुको कुरा सरासर हेर्दाखेरि शारदा त अब शारदा र उसको त कुरै नगरौँ, उनीहरू दुईजना मिलेरै गरेका छन्। अब हजुरले जुन क्वेसन गर्नुभयो राम्रो क्वेसन गर्नुभयो, राम्रो होइन। तर मान्छे अब अमेरिकादेखि गएर बिचरा पत्रिकामा छपाएर 4 महिनादेखि नेपाल नजाँदैदेखि 4 महिनादेखि मेसेन्जरमा यहाँ र त्यहाँ कुरा भएपछि कसले विश्वास गर्दैन होला, गर्छ। बिचरा ऊ पनि एक्लो आइमै पत्रिका छपाएपछि ल हुन्छ त नि, अमेरिका बसे मान्छे उनीहरूले अब यताउता कुरा मेसेन्जरमा कुरा गरे कस्तो के भन्दा म सिङ्गल छु, उसले 24 घन्टा म सिङ्गल छु भन्छ। अनि मान्छेले कसरी विश्वास नगरोस् त नि। मैले नि एउटा राम्रो, अब म यङ मान्छे होइन, म एजेड मान्छे, म पनि एउटा घरबार बिग्रेको एउटा म्याचर आइमै खोजिरहेको छु, म त अब त्यसरी बिहा गर्छु भनेपछि अब 4-5 महिना कुरा भइसकेर नेपाल गएर भेटेपछि त विश्वास लाग्ने भयो नि दाइ। बिचरा त्यसरी फस्या हो बिन्दु। आज उसले मलाई सबै कुरा भन्यो।
अब के छ त चाहिँ के भने तपाईँलाई अब अन्तिममा के छ तपाईँको चाहिँ भन्नुपर्ने कुराहरू के छन्?
अब मेरो भन्नुपर्ने कुराहरू मेरो यही हो कि दाइ, अब यो मान्छेलाई चाहिँ अब सजाय पाउनुपर्छ। अब जुन हजुरहरू अब जुन पनि नेपालको मिडियाहरू मार्फत अब यो सबै कुराहरू बाहिर आयो होइन, अब म आफै भन्छु, म आफै पीडित छु उसँग, मलाई धेरै दुःख दिइरहेको छ। र अब भएन भनेर अर्को उहाँ बिचरा घर बास केही नभएको एउटा महिलालाई दुःख दिएको छ, अब अल्पत्र पारेर बाटोमा रोडमा ल्याएर राखेको छ, अन्त उसले पनि न्याय पाउनुपर्छ। र नेपालको कानुन जुन पनि मिडियाले यो सबै यो फेमस गराएको छ, भाइरल गराएको छ, जहाँ आयो जसरी आयो नामहरू सबैको आयो, सबैले न्याय पाउनुपर्छ। र यो जसले गल्ती गर्छ उसले सजाय पाउनै पर्छ। बाबुराम अधिकारी, शारदा र शारदाको दिदी, यो तिनजनालाई जेल हाल्नै पर्छ र यिनीहरूलाई सजाय दिनै पर्छ। मेरो यति नै रिक्वेस्ट हो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
ल धन्यवाद तपाईँलाई चाहिँ कुराकानी गर्ने मौका जुट्यो होइन। श्रोता
हजुरलाई पनि धन्यवाद दाइ, मैले आफ्नो सबै भएको लाइफको कुराहरू राख्न पाएँ।
हजुर
आजसम्म दुःख कसैसँग पोख्न सकिएको थिएन होइन।
हजुर
जति जे भए नि नेपाली अब महिलाहरू अलिकति हाम्रो कल्चर भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्, इज्जत भन्छन्, अलि दबाएर राख्ने बानी छ। म पनि त्यस्तैमा धेरै पीडित थिएँ म त्यसमा। सो ठिकै छ दाइ, हजुरसँग सबै कुरा राख्ने मौका पाएँ। यो सबै ठाउँमा पुगोस् यो, र यो अन्यायमा परेकाले न्याय पाउन् र अब आइन्दा यस्ता मान्छे चाहिँ नजन्मिउन्, जति धोका दिन्छन् आइमेलाई पिट्ने मार्ने धोका दिने यस्ता हुन्छन् नि, यस्ता नजन्मिउन्। यति नै मेरो भनाइ।
Thank you Renuji. अब उहाँ हुनुहुन्थ्यो रेणुजी।